नमस्ते सम्पूर्णमा। आज चाहिँ हामीहरूले चाहिँ यो बोन कलेक्सन गरेर खसीको बोनको चाहिँ स्टक बनाएर हाम्रो पुर्खाहरूले खाने परम्परादेखि खाइरहने यो सन्या कुना भन्छ। यसलाई चाहिँ नेवारीमा हामीहरू चाहिँ थलथले भनेर, हामी चाहिँ प्रवर्तेहरूले चाहिँ थलथले भनेर पहिलादेखि खाइरहेको सन्या कुना यो थलथले बनाएर हामीले रेडी गरिसकेका छौँ। यो चाहिँ कोल्ड डिस हो। यो चाहिँ वाइनसँग, हुस्कीसँग हाम्रो पुर्खाहरूले चाहिँ खाने गरेको पाइयो। यसलाई चाहिँ हामीले टेस्टिङको लागि, जस्ट यो टेस्टिङको लागि, स्याम्पलिङको लागि हामीले बनाएका छौँ। यहाँ पनि रेडी भइसकेको छ। यो चाहिँ नि झर्दैन, यो लिक्विड चाहिँ भइसकेको छ होइन। अब यो यस्तो भइसकेको छ। यो चाहिँ हामीले अब सेल गर्ने हिसाबले काम गरिरहेको छौँ। यो गेस्टहरूलाई टेस्टिङको लागि अहिले टेस्टिङ गराउँछौँ हामीले। यसको चाहिँ इन्ग्रिडियन्ट्सहरू चाहिँ स्टकलाई रिड्युस गरेर, हड्डी छानेर फालेर, स्टकलाई घटाएर, 50% घटाएर, जस्तै हामीले पहिला पहिला डेमी ग्लास भने जस्तो गरेर चाहिँ यसलाई झानेर झान्न पर्ने छ। माछाको भुरादेखि लिएर chilli, salt, seasoning, crush pepper, गरम मसला, तेजपत्ता, विभिन्न थरीको चाहिँ 50 थरी जति मसला हालेर बनाइँदो रहेछ। त्यसलाई चाहिँ मैले प्र्याक्टिस गर्ने कोसिस गरिरहेको छु। यो थलथले रेडी भइसकेको छ। अब यसलाई चाहिँ यहाँ हाम्रो पुष्कर सरले, म्यानेजर सरले टेस्ट गरेर यसको फिडब्याक थोरै भनिदिनुहुन्छ। टेस्ट
हामी दुईजना, सेफ सर पनि म पनि, हामी दुईजना टेस्ट गर्छौँ।
यस्तो हुँदो रहेछ। यसलाई चाहिँ किकोमेनसँग, सससँग चाहिँ मैले डिप गरेर खानालाई खोजिरहेको छु। किकोमेन सस चाहिँ खाना कस्तो हुँदो रहेछ, यो प्र्याक्टिस मात्रै हो।
एकदम रिच छ, रिच फ्लेभर, अरोमेटिक, हल्का स्पाइसी।
अलि यो फ्रोजन जस्तो भएछ, अलिक चिसो बढी भयो, नर्मल फ्रिजमा राखेर खाने चिज हो। यसलाई चाहिँ अब तपाईँहरूलाई कस्तो लाग्छ, के गरी बनाउँदा हुन्छ जस्तो लाग्छ, कमेन्ट पाऊँ भन्दै आजको यस भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हस्, नमस्ते।
धेरै धेरै धन्यवाद, नमस्ते।